पोलिटिकल बाउन्डरीले, देशका सीमाहरूले अपराधलाई रोक्दैन। डिजिटल क्राइम अझ बढी यसले सीमाको त वास्तै गर्दैन। त्यसर्थ आज सीमाभित्रका मात्रै प्रयासले पनि यो डिजिटलको प्रयोग गरेर डिजिटल एरामा गरिएका अपराधहरू एक्लो प्रयासले कुनै देशले पनि यसमा सफलता पाउन गाह्रो छ। त्यसकारण हाम्रो इन्टरनेसनल अन्डरस्ट्यान्डिङ र सहायताको आदान प्रदान, सूचनाहरूको आदान प्रदान, यी कुराहरूद्वारा एकअर्कालाई सहयोग गर्नु र ग्लोबल्ली अपराध र अत्यन्तै अनुचित ढङ्गले आर्जन गरेका गर्ने मनसाय त्यसलाई रोक्नुपर्दछ। आर्जन गर्यो भने त्यो खोज्नुपर्दछ र त्यसलाई दण्डनीय बनाएर सजायको विषय बनाउनुपर्छ। ट्राफिकिङबाट हुने गरेका अपराधहरू, ड्रगको कारोबार जस्ता मानवताको सोझै विरोधी क्रियाकलापबाट क्रियाकलाप गरिने कुरा र निर्दोष बालबालिकाहरूलाई खास गरी फसाइने कुरा यो ग्लोबल प्रब्लमको रूपमा आएको छ, एउटा समस्याको, गम्भीर समस्याको रूपमा आएको छ, हाम्रो देशमा पनि आएको छ, यो सीमा वारपार पनि आएको छ। सबै कुराहरूलाई पारस्परिक सहयोगबाट, हामी एक्लैले समाधान गर्छौँ भन्ने भन्दा पनि पारस्परिक सूचना आदान प्रदान र सहयोग जस्ता कुराहरूबाट यी कुराहरूको समाधान गर्न सक्छौँ।